र जिन्दगी जिउनुमा अन्तर हुन्छ। बाँच्न त कुकुर बिराला चरा मुसा सबै बाँचेका छन्, मान्छेको जिन्दगी भएपछि जिउनु पर्छ। यसलाई जिउनको लागि हामीसँग अलिकति पैसा चाहिँ एक्स्ट्रै हुनुपर्छ। त्यसको लागि चाहिँ यस्ता प्रविधिहरूलाई बुझ्नुपर्ने हुन्छ जसले चाहिँ जिन्दगीमा छलाङ लगाउन सक्छ। आउनुहोस्, त्यस्तो हुन सक्छ भने बुझौँ पहिले के हो त डिफाई। डिफाई भनेको डिसेन्ट्रलाइज फाइनेन्स हो। घर किन्दा लोन लिनलाई ब्याङ्क नचाहिने प्रविधि, गाडी किन्नलाई डिलर नचाहिने प्रविधि, पैसा कहीँ पठाउनु पर्यो एजेन्ट नचाहिने प्रविधि, अथवा बिचमा बसेको फाइनेन्सियल मिडलम्यानको लेयरलाई हटाएर त्यसले खाने कमिसन हाम्रै गोजीमा फिर्ता ल्याउने प्रविधि। ओहो, कुरो त राम्रो रहेछ त, यो सम्भव हुन्छ त भन्ने लाग्यो भने हाम्रो पैसा जब जोगिने प्रविधि हो भने हाम्रो पैसा खर्च हुने प्रविधिले त हामीले उहिल्यै कति सम्भव बनाइसकेका रहेछौँ। एकचोटि हेरौँ है त पुराना भइसकेका उदाहरणहरू। कुनै बेलामा हामी ल्यान्डलाइन चलाउँथ्यौँ, समय अनुसारले बदलिँदै जाँदा मोबाइलमा गयौँ, अझै बदलिँदै जाँदा स्मार्टफोनमा पुगिसक्यो। त्यही कम्युनिकेसनकै दुनियाँ हो यो, स्मार्टफोनमा पुग्यो। अहिले आइफोन 12 म्याक्स प्रो चलाउन पाए, सके चलाए, मान्छे लेटेस्ट चलाउन चाहन्छ, किन? भव्य र सभ्य देखिनलाई। अझ अगाडि कुनै बेलामा डाँडा पाखा कुना कन्दरामा गाना गाउँदै र सुसेल्दै गाना सुन्दै हिँड्ने हामी बिचमा क्यासेट प्लेयरमा गाना सुन्ने भएको थियौँ। आजकल त साउन्ड क्लाउड अरे, I cloud अरे, आइट्युन्स अरे, युट्युब अरे, सबै त हामी चलाइराखेका छौँ त। हेर्नुहोस् त कहाँदेखि कहाँ पुग्यो। सारा चिज परिवर्तन सम्भव छ भने एउटा चिज परिवर्तन भइसकेको छैन। यो सम्भव छ कि छैन तपाईँ नै विचार गर्नुहोस्। त्यो हो पैसा, मनी। डिजिटल मनी हुँदैछ दुनियाँ। कसरी डिजिटल मनी चाहियो र सम्भव छ भन्नुहुन्छ भने कोरोनाको महामारीको बेलामा कागजको नोटबाट कोरोना सर्छ अरे भनेको सुनेपछि संसारभरिका मान्छे यो चिजमा अगाडि बढेका छन् र हामीले पनि यसलाई बुझेर अगाडि बढ्यौँ भने यसले हामीलाई फाइदा दिन सक्छ। त्यसैले गर्दाखेरि आउनुहोस्, यो डिजिटल मनी क्रिप्टो करेन्सी के हो अलिकति बुझ्ने कोसिस गरौँ। एभोल्युसन अफ मनीको पार्ट र चार्टमा हेरेर सबभन्दा पहिले त यो बार्टर सिस्टमदेखि पैसा विकास भएको हो। कुनै बेलामा पैसा बार्टर सिस्टममा चल्थ्यो, त्यो भन्नाले धानसँग मकै, चामलसँग गहुँ साट्ने जमाना थियो। कपाल काट्ने मान्छेलाई बाली दिँदा हुन्थ्यो, लुगा सिलाउनेले बाली लैजान्थे। त्यसो गरेर खेताला, अध्या, पर्म, बाली, ठेक्का के हो यो जिन्सी कारोबार हो। त्यस पछाडि गोल्ड स्ट्यान्डर्ड आयो, त्यस पछाडि मेटल कोइनहरू बने, त्यस पछाडि पेपर मनीमा गयो जमाना, त्यस पछाडि plastic note, plastic card, debit card, credit कार्डमा पुग्यो जमाना, त्यस पछाडि इलेक्ट्रोनिक मनीमा पुगिसकेको छ जमाना। अब एकचोटि अलिकति फर्केर ब्याक गएर हेरौँ है त। कुनै बेलामा इलेक्ट्रोनिक मनी भनेको आजभन्दा 8-10 वर्ष अगाडि थिएन, चलेकै थियो। त्यस पछाडि 15-20 वर्ष अगाडि हाम्रो यो plastic card, debit card, credit कार्डहरू थिएन, चलेकै थियो। 2002 सालभन्दा अगाडि नेपालमा कागजको पैसा थिएन, चलेकै थियो। आयो, चलाइयो, बानी भयो। त्यस्तै गरेर छेउमा बसेको छ क्रिप्टो करेन्सी, आउँछ, चलाइन्छ, बानी हुन्छ। जो जो साथीहरूले यसलाई चलाएर बानी हुनुहुन्छ र फाइदा लिनुहुन्छ, जसले चलाउन चाहनुहुन्न ए भएपछि गरौँला भन्नुहुन्छ, छुट्नुहुन्छ। मैले भनेको होइन है, विनोद चौधरीले भनेको। आउनुहोस् एकचोटि विनोद चौधरीकै शब्दबाट सुनौ। के भन्छन् भने be the part of the global digital economy which is accessible by smartphone and internet, else you will be an isolated global citizen भन्छन्। यो भन्नाले मोबाइल फोन र इन्टरनेटको प्रयोग गरेर संसारको कुनै पनि कुनामा बसेर यो विश्व अर्थतन्त्रमा भाग लिन मिल्छ भने भाग लिनु, होइन भने छुटिएला अथवा पछि परिएला भनेको हो नि। तपाईँलाई कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा छैन, तर मलाई चाहिँ ठुल्दाइले मेरै लागि भनिदिएको भनाइ हो कि क्या हो जस्तो लाग्छ। साँच्चै नै यो विश्व अर्थतन्त्रमा भाग लिएन भने अब त छुटिन्छ, जमाना ग्लोबलाइज भइसकेको छ। त्यसैले आउनुहोस् एउटा कम्पनीको कुरा गरौँ अब। जुन कम्पनी क्रिप्टोकरेन्सी, ब्लकचेन र डिफाईको क्षेत्रमा विगत 6-7 वर्षदेखि largest blockchain alliance in the world भएर काम गरिराखेको छ। यो कम्पनीको कुरा गर्नु अगाडि थोरै मैले अवेरनेसको कुरा गर्ने गर्छु। आउनुहोस्, यो अवेरनेसमा तपाईँले मैले भन्नै पर्ने हुन्छ। यसरी अनलाइनमा भेटिएका अवसरहरूले यति दिन्छु र त्यति दिन्छु, यो दिन्छु र त्यो दिन्छु भन्दै गर्दा त्यो दिन्छु भनेको प्रोडक्ट छ कि छैन हेर्नुपर्छ, त्यो दिने टिम को हो, कहाँ छ, कस्तो छ चेक गर्नुपर्छ र कम्पनी कतिको गुड, ग्रेट र जेन्युइन कम्पनी हो यति चेक नगरी चाहिँ भरिसके यही कम्पनीमा पनि नआउनु होला। हामीले तपाईँ आउनको लागि यो भन्दै छैनौँ, तर राम्रो अवसर बुझेर आउनुपर्छ भनेर सेयरिङ गर्दैछौँ। त्यसैले गर्दाखेरि बुझेर आउनु होला। त्यसो अब नआउनु भन्दै हो भने किन बोलाएको त सुन्नलाई भन्नुहुन्छ भने हामीलाई चाहिँ यी चिजहरू मन परे, तपाईँलाई पनि मनपर्छ कि हेर्नु है त।
सबभन्दा पहिले यो company directly or indirectly backed and supported by many governments of the world हो। वर्ल्डका मल्टी बिलियनियरहरूले चलाएका मल्टी बिलियन डलरका पब्लिकली ट्रेडेड कम्पनी भएको, वर्ल्डका टप युनिभर्सिटीले रिसर्चको काम गर्ने अनि दर्जनौँ रिसर्चर र कम्प्युटर साइन्टिस्टहरूले ब्याकिङ गरेको यो एउटा मेगा प्रोजेक्ट हो। यी चिज देखेपछि हामीलाई चाहिँ यतिको कम्पनीमा अगाडि बढ्नुपर्छ, जिन्दगीमा खुट्टा कमाएर चाहिँ कहिले पनि सफल हुँदैन, अलिअलि आँट गर्नुपर्छ भनेर हामी चाहिँ अगाडि बढ्यौँ। तपाईँलाई पनि यी सबै चिजको सप्रमाण देखेपछि खुट्टा कामेनन् भने अगाडि बढ्नु होला, होइन भने तपाईँ जहाँ जे गर्दै हुनुहुन्छ त्यो गर्ने तपाईँको अधिकार सुरक्षित राख्नु होला। आउनुहोस्, कम्पनीको नाम हाइपरटेक ग्रुप हो। हङकङ, साङ्घाई र मेलबर्नमा यसका कर्पोरेट मेजर हेड अफिसहरू छन् र चाँडै नै दुबईमा अफिसहरू मुभ हुँदैछन्। किन? दुबई क्रिप्टो फ्रेन्डली भएको कारणले र यो क्रिप्टो करेन्सी र ब्लकचेनसँग सम्बन्धित कम्पनी भएकोले गर्दा। आउनुहोस्, यी सबै प्रमाणसहित कुरा गर्ने भनेको थिएँ मैले, अब प्रमाणसहित कुरा गर्न सुरु गरौँ। कम्पनीको नाम हाइपरटेक ग्रुप हो, हङकङ, साङ्घाई र मेलबर्नमा यसका अफिसहरू छन् भनेर भनिसके पछाडि अब मैले प्रमाण देखाउनु पर्ने हुन्छ ती सबै चिजका एक एक गरेर। सबभन्दा पहिले यो अस्ट्रेलियन गभर्मेन्टसँगको रिलेसनका कुराहरू यहाँ छन्, चाइनिज गभर्मेन्टका रिलेसनका कुराहरू यहाँ छन्। अहिले अन्तिममा हामी यो लिङ्क दिन्छौँ तपाईँहरूलाई, तपाईँले पनि आफूले पढ्नुहोला। अगाडि बढेर वर्ल्ड गभर्मेन्टको कुरा थियो, त्यसैले यहाँनिर कुरा गरौँ वर्ल्ड गभर्मेन्टको। Australian Trade Commission, Russian own bank, Indonesia, Montenegro, Geneva, Thailand, Danish government, Pakistani government, Montenegro Security Exchange, Australian Trade Commission र स्विस प्रेसिडेन्टसँग यो कम्पनीले विभिन्न बेला र समयमा गरेका यी एग्रिमेन्ट र डिलका ग्लिम्सहरू हुन् भने मलेसियन र दुबई गभर्मेन्टसँग मल्टी बिलियन डलरका डिल अन्डर वेमा छन्, जुन आउँदै गरेका कुरा यहाँ हामी गर्दैनौँ, आइसकेका मात्रै कुरा गर्ने भएकोले गर्दाखेरि यो अन्डर वेका कुरा छोडौँ र आइसकेका कुरा गरौँ। यो कम्पनीले हालसालै वर्ल्डको number 1 research science centre Chinese Academy of साइन्ससँग development विङमा पार्टनरसिपमा काम गर्न सुरु गरेको छ। त्यसै गरेर वर्ल्डको 5औं ठुलो रिसर्च साइन्स सेन्टर सिस्रो पनि यो कम्पनीसँग जोइन्ट कोलाबोरेसनमा काम गर्छ। वाउ, यसका पनि भिडियो फुटेजहरू छन्, म प्ले गर्छु, तपाईँ ध्यान दिएर हेर्ने, सुन्ने अनि बुझ्ने कोसिस गर्नु होला है त।
Consultation sessions with dozens of governments. Our
र टिमको कुरा गर्ने, टिममा यो कम्पनीको founder self made multibillionaire Ryan Zhu, जसलाई चाइनामा क्रिप्टो किङ भनेर चिनिन्छ भने संसारभरि चाहिँ मार्सियन मङ्गल ग्रहबाट आएको मान्छे भनेर चिनिन्छ उनको मिसन र भिजनलाई हेरेर। त्यसै गरेर अगाडि बढेर यो कम्पनीको पब्लिक फिगर भइसकेको मान्छे भएकोले गर्दाखेरि यहाँनिर बाइनान्सको सिइओसँग डोनाल्ड उनीहरूको नाममा डकुमेन्ट्री नै बनिसकेको छ। डकुमेन्ट्री कसको नाममा बन्छ? त्यो क्षेत्रमा विशेष योगदान पुर्याउने व्यक्तिको नाममा बन्छ नि। नभन्दा एमाजोन प्राइममा खाता छ भने आफै गएर हेर्न सक्नुहुन्छ, छैन भने अहिले अन्तिममा हामीले उपलब्ध गराउँछौँ, त्यहाँनिर गएर हेरे पढे सुने बुझे भइहाल्छ। अगाडि बढेर second pillar of this company Sam Lee, blockchain expert, World Economic Forum र युनाइटेड नेसनमा ब्लकचेनको बारेमा एडभोकेसी गरिसकेको मान्छे, विभिन्न पत्रिकामा इन्टरभ्यू आउन त सामान्य कुरा भयो। त्यसै गरेर यहाँनिर यो कम्पनीको चेयरम्यानको रूपमा बोलेको कुरा छ, माइक्रोसफ्टले लिएको इन्टरभ्यूको पार्ट यहाँ छ, तर मलाई चाहिँ 2017मा स्काई न्युज अस्ट्रेलियाले लिएको एउटा बिजनेस इन्टरभ्यूको पार्ट मनपर्छ, कारण त्यो बेला नै यो कम्पनी मल्टी बिलियन डलरको largest mining company in the world थियो। मैले भनेको होइन है, न्युज एङ्करले भनेको। आउनुहोस् न्युज एङ्करकै मुखबाट सुनौ। कारणले हामीले चाहिँ यहाँ सबै कुरा गर्दैनौँ, यो सबै एकमुष्ट पारेर एक ठाउँमा राखेका छौँ। अहिले अन्तिममा तपाईँले उपलब्ध गराउँछौँ तपाईँको समय बचाइदिनलाई, र यहाँ चाहिँ मुख्य मुख्य कुरा गर्छौँ। आउनुहोस् notable person chief scientist Joseph लुको कुरा गरौँ। को हुन् जोसेफ लु? कम्प्युटरमा पिएचडी गरेका पिएचडी साइन्टिस्ट हुन्। उनले पिएचडी गर्दा लेखेको रिसर्च अथवा थेसिस पेपरमा आधारित भएर बनेको कोइनको नाम हो मनेरो। उनलाई गड फादर अफ मनेरो भनेर चिनिन्छ भने उनी त्योभन्दा पनि सुपर एडभान्स कोइन बनाउन लागिसकेका छन् र त्यो बापत उनी सम्मानित पनि भइसकेका छन्। आउनुहोस् एउटा इन्टरभ्यूमा यो कुरा पनि हेरौँ, सुनौँ अनि बुझ्ने कोसिस गरौँ। नामलाई सम्मानित गर्दै research scientist of the year पाएको मान्छे यहाँनिर चिफ साइन्टिस्ट रहेछन् भन्ने प्रश्न भयो। अब कुरा आउँछ यो जोसेफ लुले बनाएको प्रोडक्ट चाहिँ प्याटेन्टिङ गरिएको र मोनास युनिभर्सिटीको साइबर सेक्युरिटी र IT ल्याबमा डेभलप गरिँदै गरेको प्रोडक्ट हो। यो अलरेडी मार्केटमा आइसकेको छ र यो चाहिँ हाइपर क्यास हो। कम्पनीको नाम हाइपरटेक ग्रुप हो। कनेक्सन कतै बुझ्नु भने ठिक छ, होइन भने कुरा गर्दैछौँ हामी रिसर्च कमिटीमा पिएचडी साइन्टिस्टहरूको, PhD scientist, PhD scientist, PhD scientist and PhD scientist. आजकल समय पाबन्दीको कारणले फेलो पिएचडी साइन्टिस्ट र इन्जिनियरको कुरा गर्न हामीले छोडेका छौँ। अगाडि बढेर यसका पब्लिकली ट्रेडेड कम्पनीको कुरा गरौँ। सुरु गरौँ ब्लकचेन ग्लोबलबाट। 2014देखि चलेको 300 मिलियन डलरभन्दा बढी लगानी गरिसकेको फर्चुन 500 गभर्मेन्टलाई नै सल्लाहकारको रूपमा काम गर्ने कम्पनी, गभर्मेन्टले नै फन्डिङ र ब्याकिङ गरेको वर्ल्डकै पहिलो large scale knowledge sharing hub हो। मल्टी बिलियन डलरको कम्पनी, वर्ल्डको 22 लोकेसनमा शाखाहरू छन्। वा हो।
कोलिन स्टार क्यापिटल 400 मिलियन डलरभन्दा बढी लगानी गरिसकेको वर्ल्डका टप 40 क्रिप्टो करेन्सी एक्सचेन्जहरूमा स्ट्याक होल्ड गर्छ भनेदेखि यो मल्टिबिलियन डलरको government back venture capital Australia र हङकङमा शाखाहरू छन्। हेज क्यास फाउन्डेसन यो चाहिँ रिसर्च सेन्टर हो, क्वान्टम रेजिस्टेन्ट सेक्युरिटीमा आधारित कोइन बनाउने कम्पनी, जसले बनाएको कोइन वर्ल्डका गभर्मेन्ट र लार्ज कर्पोरेट अर्गनाइजेसनहरूले प्रयोग गर्ने तयारी गर्दैछन् भने रिसर्चमा वर्ल्डका टप युनिभर्सिटिजहरू Purdue University, Monash University, Hong Kong Polytechnical University, Shanghai University र टोकियो युनिभर्सिटीका रिसर्च साइन्टिस्टहरूले डेभलप गर्दैछन्। पर्थ र सिडनीमा यसका अफिसहरू छन्। त्यति मात्रै नभएर यो कम्पनीले 2014 देखि चलिरहेको बिवान ग्रुपलाई 2017मा 100% मिलियन डलरमा 100% बाई आउट गर्यो। यो कम्पनीले अहिलेसम्म ओभर 3 बिलियन बराबरको एसेट्स माइनिङ र प्रोडक्सन गरिसकेको छ भने वर्ल्डका टप 4 माइनिङ ग्रुप अफ कम्पनीजभित्र पर्छ। पर्थ र सिडनीमा यसका अफिसहरू छन्। त्यति मात्रै नभएर यो कम्पनीले यो अर्गनाइजेसनल स्ट्रक्चरमा बसेर काम गर्ने क्रममा 6-7 वर्षको दौरानमा 300 बिलियन डलर बराबर, सरी 300 भन्दा बढी कम्पनीको इकोसिस्टम बनाउन सफल फास्टेस्ट ग्रोइङ ग्रुप अफ कम्पनीजको रूपमा चिनिन्छ। जुन इकोसिस्टमभित्र चाहिँ Binance, OKEX, Huobi Global, NEM, Tron, Ecobank, Power Ledger लगायतका कम्पनीहरू पर्छन्, जुन चाहिँ धेरै कम्पनी गभर्मेन्ट, पावर लेजर भनेको चाहिँ अस्ट्रेलियन गभर्मेन्टले ब्याक गरेको कम्पनी, त्यस्ता वर्ल्ड क्लास कम्पनीहरू यहाँभित्र छन् जसलाई चाहिँ यो कम्पनीले इन्क्युबेट गरेको छ। त्यतिमा मात्रै कम्पनी रोकिएको छैन, समय सान्दर्भिक चल्दै जानुपर्छ भनेर 2025मा मेन स्ट्रिममा चल्ने डिफाई भन्ने इकोसिस्टमलाई 2018मै बनाएर रेडी पारेर राखेको छ। किन त्यस्तो गरेको भने समय सान्दर्भिक चलेन भने नोकिया भन्ने कम्पनीको हालत हुन्छ भनेर, त्यो भन्नाले नोकिन्थ्यो। अहिले कहाँनिर के गर्दैछ होला भनेर खोज्नुपर्ने स्थितिमा पुगिसकेको छ। कारण समय सान्दर्भिक मोबाइल नबनाएको कारणले जमाना स्मार्टफोनमा पुग्यो, नोकिया चाहिँ त्यही पुराना ढर्राका मोबाइल बनेर बस्यो, छुटो। यो कम्पनीले पनि समय सान्दर्भिक चलेन भने छुट्छ, राम्रो बुझेको छ, त्यसैले यसले समय सान्दर्भिक चल्ने गर्छ। त्यतिमा मात्रै कम्पनी रोकिएको छैन, कम्पनीले चाहिँ गरेका कामहरू मेगा न्युज बनेर ब्रेकआउट हुन्छन्। यी न्युजका कटआउटहरू अहिले अन्तिममा तपाईँहरूलाई पनि हामी उपलब्ध गराउँछौँ, गएर आफै पढ्न, हेर्न, सुन्न, बुझ्न सकिहाल्नुहुन्छ। अगाडिपट्टि बढेर यो एउटा मोडर्न टेक्नोलोजी कम्पनी भएकोले गर्दाखेरि यसलाई चाहिँ के के चाहिन्छ र यससँग के के छ सफल हुन भनेर हामीले एकचोटि हेर्ने भनेदेखि सबभन्दा पहिले यो टेक्नोलोजी कम्पनी भएकोले गर्दाखेरि टेक्नोलोजी नै चाहिन्छ। हामीले देख्यौँ पोस्ट क्वान्टम टेक्नोलोजी गभर्मेन्टकै रिसर्च सेन्टरसँग मिलेर काम गर्ने क्षमता। त्यसै गरेर ट्यालेन्ट चाहिन्छ, वर्ल्डका टप साइन्टिस्टहरू यहाँ देखियो। त्यसै गरेर इन्भेस्टमेन्ट चाहिन्छ, गभर्मेन्टले नै फन्डिङ गरेको भेटियो। त्यसै गरेर कम्युनिटी पनि चाहिन्छ। यहाँ आएपछि कम्पनी चुकेको छ र लोयल कम्युनिटी बनाउनको लागि हम्बल एप्रोच प्रयोग गरेर हामीसँग आएको छ र बेला बेलामा यसका इकोसिस्टमका प्रडक्ट र सर्भिसहरू सित्तैमा दिन्छ। त्यति मात्रै नभएर वर्ल्डका मोस्ट क्रेडिबल र लुक्रेटिभ प्यासिभ इन्कम प्रोग्राम यहाँ डिजाइन गरिएको छ, जुन म्याथमेटिकली र साइन्टिफिकली प्रुभन सिस्टमबाट हामीले every day regular passive income पाउने गर्छौँ र कहिलेकाहीँ अलिकति ढिलो पाउँदा पनि हामी हतार गर्छौँ, तर आउन चाहिँ आउँछ साथीहरू। आज अलि ढिलो आएको, मैले यहाँनिर रमाइलो गरेको। अझै अगाडि गएर 20 देखि 30% सस्तोमा यिनका प्रोडक्ट र सर्भिसहरू हामीले रेन्डर गर्न पाउँछौँ। त्यति मात्रै नभएर 300 बिलियन डलरको, यो 300 बिलियन युवान रहेछ र 45 बिलियन डलर हुँदो रहेछ। मेरो करेक्सन गर्नुपर्ने छ, म करेक्सन चाँडै गरौँ होला। र 300 बिलियनलाई मैले 45 बिलियन भन्न थालौँ होला को आइपिओ गर्दैछन् यिनीहरूले, वर्ल्डकै ठुलो आइपिओ गर्ने तयारी गर्दैछन्। त्यसै गरेर यी सबै चिजहरूमा हामीले भाग लिन पाउनु चाहिँ सुनमा सुगन्ध हो। यत्रो धेरै चिजहरू कहाँबाट ल्याएर दिन्छ भनेर अब हामीले लाग्यो भने हामीले अघिका कुरालाई दोहोऱ्याएर एकचोटि हेर्नुपर्ने हुन्छ। यिनीहरूको माइनिङ कम्पनी रहेछ, ठुला रिवार्डमा एक्सेलरेटेड रिवार्ड पनि पाउँछौँ, कम्युनिटी रिवार्ड, भिआइपी रिवार्ड र ग्लोबल रिवार्डको नाममा। यो पाउँदै गर्दा यो एक्सेलरेटेड रिवार्ड हो र अप्सनल पनि हो, त्यसैले तपाईँले कृपया बुझेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यो रिफर नगरे पनि पाइन्छ। रिफर नगर्दा तपाईँले 3 गुणा पाउनको लागि 20 महिना अथवा 600 दिन लाग्न सक्छ, तर तपाईँले रिफर गरेको खण्डमा छिटो पाउनुहुन्छ, त्यति अन्तर हो। त्यति मात्रै नभएर कम्पनीले हामीले हालेको पैसाबाट चाहिँ 3 गुणा भइसकेपछि, रिवार्ड ट्रिपल भइसकेपछि अनि हामीलाई चाहिँ साउ पुँजी झिकिसकेर उब्रेको पैसा त्यहीँनिर मल्टिप्लाई गर्न दिन्छ। 50 हेच्युमा मल्टिप्लाई गरेर हामीले त्यहीँनिर मल्टिपल टाइम्स रिवार्ड लिएर अरू पैसा बढाउन सक्छौँ। त्यतिमा मात्रै कम्पनी रोकिएको छैन। यो मल्टिप्लाई गर्दै जाँदाखेरि के रहेछ मल्टिप्लाई गर्ने यो फर्मुला भन्नुहुन्छ भने कम्पाउन्ड इन्ट्रेस्ट भनेको अल्बर्ट आइन्स्टाइनले भनेअनुसारले आठौँ आश्चर्य हो अरे। जसले कुरो बुझ्छ त्यसले यहाँबाट पैसा कमाउन सक्छ, जसले कुरो बुझेन पत्याउँदैन। त्यो चाहिँ मैले भनेको, आइन्स्टाइनले चाहिँ तिरेर बस्छ भन्छ। यहाँ त्यो कम्पाउन्डिङ इफेक्ट हुन्छ, त्यो मल्टिपल टाइम्स रिभाइ गर्दाखेरि 1000लाई एक वर्ष कम्पाउन्डिङ गर्ने भने 4000 चान्चुन हुँदो रहेछ, 2 वर्ष कम्पाउन्डिङ गर्ने भने 27,000 चान्चुन हुँदो रहेछ। भने त्यही हिसाबले यहाँनिर पनि हेच्युलाई हामीले मल्टिप्लाई गर्न सक्छौँ र अनि डलरमा कन्भर्ट गरेर रिडिम गरेर झिक्न सक्छौँ। अब भन्नुहोस् त 1000 चाहिँ 3-4 वर्षभित्रमा 27,000 हुन सक्छ भने यो हामीलाई साँच्चै आश्चर्य लाग्छ, आठौँ आश्चर्य नै लाग्छ। तर हामी नङ्ग्री पाखुरी गरेर जिउमा पसिना चुहियाएर काम गर्ने मान्छेलाई यो चाहिँ के लाग्छ भने सम्भव हुँदैन जस्तो लाग्छ। तर दुनियाँका धनी मानिसहरूले के सधैँ आफै काम गरेर धनी भएका होलान् त? पक्कै होइन। त्यसैले हामीले पनि यो बुझेर गर्नुपर्ने हुन्छ। त्यसै गरेर 5000को 25,000 हुन्छ, 10,000को 30,000 हुने 51,000 हुन्छ। अब बल्ल मेरो पालो आइपुग्यो र मेरो पालोमा मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने हामीले सधैँ कामै गरेर मात्रै हुँदैन। त्यसैले if you don't find a way to make money while you sleep then you have to work until you die. यो रियालिटी हो। हामीले त्यस्तो व्यवस्था मिलाउनु पर्छ जुन चाहिँ आफू बुढो भएको बेलामा, बिरामी हुँदा, भवितव्य पर्दा, महामारी आउँदा, आफ्नो बिजनेस धाराशायी हुँदा पनि पैसा आउने बाटोको विकास गर्नुपर्ने हुन्छ, अथवा काम नगर्दा सुतेको बेलामा पनि पैसा कमिने बाटोको विकास गर्न सक्नुपर्छ। होइन भनेदेखि मर्ने अघिल्लो दिनसम्म काम गर्नुपर्छ है भनेर वारेन बफेटले भनेका छन्। र तपाईँले पनि यो चिजलाई गहिरिएर लिनु भने रियालिटी यही हो। र अन्टरप्रेन्योरले यही काम गर्छन्, विभिन्न आयस्रोतका विकल्प बनाउँछन्। तपाईँलाई पनि यो मोडर्न आधुनिक आयस्रोतको विकल्प मन पर्यो भने अगाडि सोचबुझको साथ बढ्नु होला, मन परेन भने आएर सुन्नुभएकोमा हामीले अन्तिममा धन्यवाद त भन्छौँ नै। तर त्यो भन्दै गर्दाखेरि एउटा चिज चाहिँ मैले भन्नै पर्ने हुन्छ, यो सेयरिङ हो, सेलिङ होइन। सेलिङमा के हुन्छ, बिचबिचमा नआउनु नआउनु भन्दैन मान्छेले, बुझेर आउनु भन्दैन। हेट यो त यस्तो राम्रो छ हजुर, जसरी पनि आउनुपर्छ, धनी हुन्छ, हेट रातारात करोडपति भन्छ। होइन, हामी यहाँनिर कहिले त्यसो भन्दैन, बुझेर आउनुपर्छ। र यो रातारात करोडपति हुने ठाउँ होइन। र अझै यसका राम्रा र नराम्रा फाइदा र बेफाइदा पनि खुलेरै भनिदिन्छौँ हामी। आउनुहोस् त्यो सुन्नलाई। सबभन्दा पहिले यो एक्सपेरिमेन्टल डिजिटल प्रोडक्टमा आधारित छ। नन एमएलएम गाइजले डिजाइन गरेको कम्पनी भएकोले बिचमा सामान्य चेन्जेस आउन सक्छ। सफ्टवेयरमा केही बग र ग्लिचेसहरू छन्, अनगोइङ डेभलपमेन्टमा रेक्टिफाई भइरहेछन्। प्रफिट सेयरिङ सिस्टम 3 गुणा पुगेपछि आफै अगाडि बढ्दैन, रिन्यू र रिभाइभ त ठोकेर गर्नै पर्ने हुन्छ भने संसारभरि चल्नको लागि यो कम्पनीले त कम्प्लेन्स डिपार्टमेन्ट मात्रै खडा गरेको छैन, लिगल डिपार्टमेन्ट पनि खडा गरेको छ, मार्केटिङ डिपार्टमेन्ट खडा गरेको छ र कम्प्लेन्समा बसेर काम गर्छ, जसले गर्दा केही कुरा डाइरेक्टली हेर्न पाइँदैन। फाइदाको त पहाडै छ। आउनुहोस् फाइदाका पनि कुरा गरौँ। सबभन्दा पहिले यो कम्पनी चलेको 7-7 वर्ष भएको भए तापनि प्रफिट सेयरिङ सिस्टम अर्ली स्टेजमा छ। रिनाउन्ड टेक गाइजहरूले चलाएको कम्पनी हो। मल्टी ट्रिलियन डलरको ट्रेन्डमा आधारित छ। Flexibility of power of compounding छ। धेरै कोइनहरू गभर्मेन्टले नै प्रयोग गर्ने तयारी गर्दै गरेकोले गर्दा 100 देखि 500 गुणा बढ्ने सम्भावनाका कोइनहरू यहाँभित्र छन्। अनि 300 बिलियन डलर भन्दै थिएँ मैले, यसलाई करेक्सन गरेर 45 बिलियन डलरको आइपिओ भन्नुपर्ने भइरहेछ, चेन्ज गर्छु म चाँडै। त्यो आइपिओमा पनि यो 300 बिलियन युआन रहेछ बाई the way, अनि 45 बिलियन डलर भन्नुपर्छ मैले अब, किनभने करेक्सन कहीँ हुनुपर्ने छ भने मैले गर्नुपर्ने हुन्छ। पुरानो डाटा त्यही थियो, त्यो भएकोले गर्दाखेरि my apologies. Anyway 45 billion डलरको वर्ल्डकै ठुलो आइपिओ गर्ने कम्पनीले तयारी गर्दैछ, त्यो पनि हामीले भाग लिन पाउने रिजर्भ राइट पाउँछौँ। त्योभन्दा ठुलो कुरा त के हो भने अलरेडी वेल इस्टाब्लिस भएको मल्टी बिलियन डलरको tech company running from last 6 year चाहिँ पैसा सकेर, बुद्धि सकेर, गभर्मेन्टले फन्डिङ दिन छोडेर हामीसँग यो काम गर्न $50 उठाउन आएको होइन होला। यो मेरो बुझाइ हो, तपाईँको बुझाइ के छ तपाईँले आफूले बुझेर अगाडि बढ्नु होला। तर यिनै कारणले गर्दा we are pretty much sure this company is going to be the largest ecosystem built around DeFi and cryptocurrency. यति भनिसकेपछि अन्तिम अन्तिमतिर आइयो कन्क्लुजनमा ढिलो आउने साथीहरूलाई यी सबै चिज हामीले व्याख्या गऱ्यौँ अघि, तपाईँ छुट्नुभयो। अहिले हामी 608 जना छौँ, सुरु गर्दा त्यही हामी 250 जना थियौँ। जति साथीहरू ढिलो आउनुभयो सबैजनासँग मेरो हार्दिक अनुरोध छ, यो एउटा मेगा प्रोजेक्टको बारेमा सप्रमाण कुरा गऱ्यौँ हामीले। तपाईँले गभर्मेन्टको रिलेसन, मल्टिबिलियनियरले चलाएका मल्टिबिलियन डलरका पब्लिकली ट्रेडेड कम्पनी, टप युनिभर्सिटीले यहाँ रिसर्चको काम गर्ने अनि दर्जनौँ रिसर्च कम्प्युटर साइन्टिस्टले ब्याकिङ गरेको कम्पनीको सप्रमाण चाहिँ अब पाउनुहुन्न। अहिले अन्तिममा म दिन त दिउँला।
तर भोलि दोहोऱ्याएर बेलैमा आउनु होला, अनि बुझेपछि अगाडि बढ्न सजिलो हुन्छ। यसका पब्लिकली ट्रेडेड मल्टी बिलियन डलरका कम्पनी यिनै हुन्, गुगल गरेर हेरे हुन्छ। 300 भन्दा बढी कम्पनीको इकोसिस्टम पनि छ यससँग। त्यति मात्रै नभएर वर्ल्डका गभर्मेन्टसँग मिलेर काम गरेको प्रमाणसहित हामीले कुरा गऱ्यौँ। त्यति मात्रै नभएर हामीले यहाँनिर आएर रेटिङ गरेर पनि सुनाइदिन्छौँ। प्रोडक्ट रेटिङ गर्दा मिडियम टु हाई रिस्कमा पर्छ, किन? एक्सपेरिमेन्टल डिजिटल प्रोडक्टमा आधारित छ। रिस्कको कारण के हो त भन्दाखेरि चलाउन नजान्नु चाहिँ रिस्क रहेछ। मान्छेले प्लेन उडाइसक्यो, अब एउटा वालेटबाट एउटा एपबाट अर्को एपमा पैसै पठाउन जानिएन भने त गरी के खाइएला त? त्यसैले हामी चाहिँ सिकेर यति गर्न सकिएला भनेर यो रिस्क मोल्न तयार भयौँ। तपाईँ पनि रिस्क यतिको सिकेर गर्न सकिन्छ जस्तो लाग्छ भने आउनुहोस् अगाडि बढ्न। अब टिम र फाउन्डरको कुरा गर्ने भने हाइली ट्रस्टेडमा पर्छ, किन? यहाँ रिसर्चरहरू, साइन्टिस्टहरू, पब्लिक फिगरहरूले चलाएको कम्पनी रहेछ नि त। कम्पनीको रेटिङ गर्दा हाइली ट्रस्टेडमा पर्छ। कसरी? गभर्मेन्टले नै ब्याकिङ गरेका 6-6 वर्षदेखि चलेका कम्पनी यहाँभित्र रहेछन् नि त। अब एकछिनमा यो 600 जनाको भिडले गर्ने काम के हो भने गुगललाई गएर सोध्ने हो, ल एउटा हाइपरटेक ग्रुप भन्ने बारेमा बुझ्यो के हो बता बता गुगल भनेर सोध्ने हो। त्यस्तै गरेर यो कम्पनीलाई ब्याकिङ गर्ने बेलामा गभर्मेन्टले पनि गुगलमा सर्च गरेर ब्याकिङ गर्यो होला कि यो कम्पनीको रिसर्च सेन्टर र ल्याबमा गएर हेरेर ब्याकिङ गर्यो होला? पहिलो प्रश्न तपाईँलाई। दोस्रो प्रश्न, यो कम्पनीलाई ब्याकिङ गर्दै गर्दा युट्युबमा भएको क्रिप्टो करेन्सी शुद्धसँग भन्न नजान्ने मान्छेको भिडियोलाई हेरेर गभर्मेन्टले ब्याकिङ गर्यो होला कि यो कम्पनीको पिएचडी गरेको साइन्टिस्टको सर्टिफिकेट र उसले गरेको कामलाई हेरेर ब्याकिङ गर्यो होला? यतिको जवाब तपाईँले तपाईँलाई नै दिनु होला। चित्त बुझेछ भने अगाडि बढ्नु होला, होइन भने हामीलाई त यो truly once in a lifetime opportunity लागेर अगाडि बढ्यौँ, तपाईँ पनि बुझेर अगाडि बढ्नु होला। तर तपाईँ मात्रै आज आएर सुन्नुभएको चाहिँ होइन है। फेरि विभिन्न बेला र समयमा विभिन्न क्याटेगोरीका साथीहरू आएर सुन्नुभयो। सुन्ने क्रममा पिएचडी गरेका डक्टरहरू अहिले हाम्रो टिममा हुनुहुन्छ, चार्टर्ड एकाउन्टेन्टहरू, इन्जिनियर, लयर, ब्याङ्कर र म जस्तै क्रिप्टो करेन्सी र ब्लकचेन क्षेत्रका एक्सपर्ट साथीहरू अहिले हामी टिममा छौँ। अब यो हाम्रो टिम चाहिँ टिम मात्रै भएन, टुगेदर एभ्री वान एचिभ मोर गर्ने थलो बनेको छ। त्यसैले तपाईँ पनि एउटा राम्रो टिममा आबद्ध हुन चाहनुहुन्छ भने कतैबाट यहाँ सुन्न अरू नै टिमको हुनुहुन्छ र सुन्न आउनु भएको छ भने राम्रो टिम सेलेक्सन गर्नुहोस्, जिन्दगीमा सफलता निश्चित हुन्छ। किनभने एउटा भनाइ नै छ नि, अहिले त सजिलो पनि छ भन्नलाई, कोभिड पोजिटिभ भएको मान्छेको छेउछाउमा गयो भने, सङ्गत गर्यो भने कोभिडै पोजिटिभ हुन्छ। सफलता पोजिटिभ भएको मान्छेको सङ्गत गर्नुहोस्, सफलता पोजिटिभ हुन्छ। पोजिटिभ के चाहिएको हो? कोभिड त होइन, सफलता चाहिँ चाहिएको। त्यसैले आउनुहोस्, यहाँ हामी मङ्गलबार र शनिबार वर्ल्ड क्लासका ट्रेनिङहरू गर्छौँ। साँच्चै नै लिटरल्ली वर्ल्ड क्लासका ट्रेनिङहरू हुन्छन्। त्यति मात्रै नभएर हामीले यहाँभित्र चाहिँ अरू धेरै काम कुरा पनि गर्छौँ, जस्तै पोर्टफोलियो डाइभर्सिफिकेसन गर्ने, अनि थोरै पैसालाई बढाएर धेरै बनाउने, फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्ने, अनि त्यस्तै गरेर थोरै सुतेको पैसालाई काममा लगाउने, मनी म्यानेजमेन्ट गर्ने, रिस्क म्यानेजमेन्ट गर्ने, अनि money saved is money earn भन्ने कुरालाई चरितार्थ गर्दै जाँदाखेरि हामीले योभन्दा अगाडि नै हाइपरलाई छोडेर 10 पैसामा किनेको कोइनबाट कति धेरै पैसा कमाइसकेका छौँ। जो साथीहरू चाहिँ हाम्रै छेउमा हुनुहुन्छ, यो चाहिँ 16 नोभेम्बरमा हामीले गरेको कुरा। त्यो बिचमा धेरै अरू गऱ्यौँ, अरू धेरैबाट नाफा खायौँ। अहिले अन्तिम अन्तिमकामा चाहिँ हामी अलिअलि घाटामा छौँ, तर हामीले फेरि घाटा हुँदा पनि नाफा हुने टेक्निक सिकेको कारणले गर्दा त्यो टेक्निकबाट हामी फेरि पनि घाटामा छैनौँ। यहाँभित्र त्यस्ता कुराहरू हुन्छन् र यी चिज मात्रै हुँदैनन्। हामी यो कम्पनीका टप लिडरहरूसँग डाइरेक्ट लिडरसिप कल गर्छौँ र हामीले चाहिँ विभिन्न समयमा विभिन्न किसिमका प्रोग्रामहरूमा सरिक हुन्छौँ। जीवन विज्ञान प्रयोगशाला नेपालको एउटा राम्रो आध्यात्मिक र समृद्धिसँग सम्बन्धित एउटा विशेषज्ञहरूको ग्रुपले गर्ने कार्यक्रममा बेला बेला विभिन्न प्रोग्रामको लागि हामी जान्छौँ। कहिले स्वसंवाद, दिव्य संवाद, योगा, कहिले अहिले हामी हिजोदेखि समृद्धि संवाद गर्दैछौँ। जिन्दगीमा सफल कसरी हुन सकिन्छ, समृद्ध कसरी हुन सकिन्छ, त्यसका के के ढोका र आयामहरू हुन्छन् भनेर कुरा गर्दैछौँ। त्यसमध्येका धेरै कुराहरू त हाम्रा यहाँ साथीहरूले पनि विभिन्न ट्रेनिङमा बुझिसक्नु भएको त्यहाँ रिप्लिकेट हुन्छ, तर त्यहाँ संस्थागत तरिकाले बुझिने भएकोले गर्दा हामी त्यहाँबाट फाइदा लिँदैछौँ। त्यहाँनिर सिकेका कुराले गर्दा अरू राम्रा कुरा पनि हामीले गर्न सिक्यौँ। जस्तै हामीले पैसा कमाउनु मात्रै खुसी हुने बाटो होइन, कसैले सहयोग पनि गर्नुपर्छ, हामीले राम्रा उपकारी कामहरू पनि गर्नुपर्छ भनेर सिकेको कारणले पहिलो प्रयास स्वरूप हामीले सृष्टि केसी र उनको संस्था ब्लाइन्ड रक्स भन्ने अर्गनाइजेसनलाई हाराहारी 3 लाख जति सहयोग गर्यौँ। त्यस पछाडि नेपालमा कोभिड चरम सीमामा पुगेको बेलामा हामीले कोभिडबाट नेपाल आमा रुँदै गरेको बेलामा हामी सबै दयालु र दानी मनहरूले 23,33,000 प्लस नेपाली रुपियाँ चाहिँ सहयोग गर्यौँ। त्यति मात्रै नभएर हामीले चाहिँ फेरि यो कम उसबाट चाहिँ हाम्रा टिमका साथीहरू मिलेर अब यो सेयरिङ सेसनलाई 2, 3, 4 धेरैवटा गर्ने तयारी गर्दैछौँ र चाँडै नै आउँदै गरेको बुधबारको युकेको 6:45 AM नेपालको 11:30 बजी संसारभरि कहाँ कहाँ कति कति पर्न जान्छ त्यो चाहिँ मलाई थाहा छैन। त्यतिमा चाहिँ हामीले यो सेयरिङ सेसन फेरि राखेको भएकोले गर्दाखेरि तपाईँहरूको कोही साथीहरू यो समयमा मिल्ने हुनुहुन्छ भने शिशिर योगी सरले चाहिँ who is very versatile and dynamic person, उहाँले चाहिँ यो सेयरिङ सेसन गर्दै हुनुहुन्छ। चाँडै नै हाम्रो अफिसियल च्यानलमा हामीले यो जुम लिङ्क र पासवर्ड यही हुन्छ, यो हामी राख्न सुरु गर्छौँ। यही जुम लिङ्क र यही पासवर्ड भएपछि तपाईँलाई कन्फ्युज पनि भएन, आबद्ध भएर त्यहाँबाट लिन सक्नुहुन्छ। अब यी सबै कुरा सुनेपछि तपाईँ नयाँ आउने साथीलाई पनि ओहो कति राम्रा कुराहरू भइरहेका रहेछन्, डायस्पोरामा बसेका नेपालीहरूले नेपाल आमा रुँदै गरेको बेलामा मात्रै नभएर अरू विभिन्न तरिकाले काम गर्दै रहेछन्, यस्तो राम्रो समूहमा हामी पनि जोडिनुपर्छ भन्ने यदि लाग्छ भने अहिले मैले च्याटमा केही कुरा राखेँ, तपाईँले च्याटमा राखेको कुरालाई चाहिँ कपी गर्नुहोला र त्यो कपी गरेर अनि त्यहाँदेखि तपाईँले पढ्नुहोला, बुझ्नुहोला, सबै चिज पढी बुझी चित्त बुझो भने अनि अगाडि बढ्नुहोला, चित्त बुझेन भने तपाईँले साथीभाइलाई सोधेर अनि अगाडि बढ्नुहोला। यति भनिसकेपछि मैले लगभग यो सेयरिङ सेसनलाई अन्त्यमा ल्याएँ। अब तपाईँहरूलाई जिज्ञासा लागेको हुनसक्छ यो मान्छे चाहिँ को रहेछ भनेर, नयाँ मान्छेले त हुन्छ नि त। म रोशन पोखरेल हुँ, पोर्चुगलमा बस्छु र विगत केही समयदेखि प्रो एलिट क्लबको तर्फबाट यो सेयरिङको जिम्मा मैले लिएको छु र सेयरिङ गरिरहेको छु। चाँडै नै अब धेरै साथीहरूले आफ्नो आफ्नो तरिकाले सेयरिङ गर्दै गर्ने क्रममा कर्पोरेटकै तर्फबाट हाम्रो यहाँ प्रो एलिट क्लबको तर्फबाट चाहिँ शिशिर योगी सरले पनि बिहानको सेसनमा गर्दै हुनुहुन्छ र सबैजना हामी त्यहाँनिर पनि जान्छौँ र त्यो सेयरिङ सेसनलाई पनि हामी भव्य र सभ्य बनाउँछौँ। र यति भन्दै गर्दाखेरि तपाईँलाई फेरि दोहोऱ्याएर भन्नुपर्ने हुन्छ, यो कुनै फाइनेन्सियल एडभाइस होइन। मलाई मन परेको कुरा मैले यहाँनिर आएर सेयर गरेको हुँ, तपाईँलाई पनि मन पर्यो र दुनियाँमा थोरै तिनो रिस्क नलिई जिन्दगी सफल छैन भन्ने तपाईँलाई पनि थाहा छ भनेदेखि अगाडि बढ्नु होला। आजसम्म मलाई एकजना मान्छे देखाउनुहोस् जसले जिन्दगीमा रिस्क नलिकन सफल भएको होस्, एकैजना देखाउनुहोस्, म त्यसको फ्यान बनाउला। हुँदैन यस्तो। त्यसैले थोरै तिनो बुझेर अगाडि बढ्नुपर्छ अन्टरप्रेन्योरहरूले जस्तै। त्यति गर्दा पनि तपाईँलाई यी चिजहरू मन नपर्न पाउँछ। परेन भने पनि हामी के गर्ने गर्छौँ भने तपाईँको समयको सम्मान गर्दै thank you भन्ने गर्छौँ। किन तपाईँको समयको सम्मान गर्दै तपाईँलाई thank you भनेको भन्नुहुन्छ भने हामीले यो विभिन्न समयमा।